जन्मभूमि आज आइपुग्यो, मिथिलाञ्चल जनकपुर धाम। आहा, कस्तो मजाले आँप फलेको रहेछ गाइस, हेर्नुहोस् न, क्या मजाले आँप फलेको है, यस्तो छ है। हामी बिना डेस्टिनेसन, बिना प्लान आज हामी चाहिँ यहाँ के भन्छ जनकपुर धाम आइपुग्यौँ, सीता जन्मस्थान। यहाँ राम जानकी मन्दिरको परिसरमा छौँ अहिले। रमाइलो छ आज है, यस्तो पानी परिरहेको छ, पानीमा भिज्दै हामी यसरी यस्तो रमाउँदैछौँ। यस्तो छ अब नुहाउने कि के हो, अब यस्तै छ है। राम जानकी मन्दिर है, मैले राम जानकी मन्दिरमा हजुरहरूलाई दर्शन गराएँ यसरी यस्तो छ। जति सुन्दर यस्तो छ है। हाम्रो मदन भाइ यस्तो फोटो खिच्नलाई पोज दिइरहनु भयो, म फोटो खिचिदिन्छु है।
अब उताबाट यो माथि
खाने त ल गाइज, हाम्रो गृहमन्त्रीज्यू यहाँ भिडियो सुटमा व्यस्त हुनुहुन्छ। हामी यहाँ यसरी कान्छो, hello hello little vlogger,
ल आऊ तिमी नबनाऊ,
hello guys,
हेलो गाइस,
तिमी नबनाऊ।
के छ आज Janakpur Dham?
ए जनकपुरमा जस्तै कस्तो रमाइलो भइरहेछ।
जनकपुर धाम घुम्न पाएर एकदम more happy, more happy, more than happy.
Happy happy Kritik happy? Why are you not happy?
Why?
Jai Shriram. वा यसरी यो गाडीमा जय सियाराम भनेर घुम्ने रहेछ। हामी भित्र दर्शन गर्ने बाहिर घुमिरहेको छौँ अहिले। इन्डियाबाट आएको रहेछ यिनीहरू यहाँ दर्शन गर्न। अनि मन्दिर गाडी लिएर मन्दिर घुमिरहेको रहेछ। ल हाम्रो जुत्ता चप्पल सेफ रहेछ अरे, अनि छैन कि भनेर सोचेको, सुरक्षित रहेछ गाइस हाम्रो जुत्ता चप्पल। हामी अब यी जुत्ता चप्पल
जाओस् न हजुर, के अनुरागी
के गर्नु लागि पर्सनल ड्राइभर भन्छ हाम्रो कान्छो, पर्सनल ड्राइभरको बाटो हेर्नु पऱ्यो।
Welcome to personal driver channel.
Okay thank you. हामी जनकपुरबाट ब्याक हुँदैछौँ। हामी अब बर्दिवास नजिक नजिक पुग्ने बेला भयो, अलिक पानी चाहिँ अलिक कम भयो।
बर्दिवास
ढल्केबर पुग्ने बेला भयो। अब ढल्केबरबाट हामी दाहिने लाग्छौँ कि भन्ने दिमागमा आइरह, त्यहाँबाट दाहिने लाएर कता पुगिन्छ त्यसपछि अनि अपडेट गर्दै गरौँला। यो जनकपुरको यो बाटो चाहिँ सरर गजब बनाएर छ, मजा खुसी लाग्यो। अनि यो वृक्षारोपण पनि भइरहेको छ, पछि हरियाली भएपछि यो बाटोको सौन्दर्यकरण अझ राम्रो हुन्छ भन्ने हामीलाई लागिरह। यो कतिजना छन्? चारजना।
जम्मा चारजना भाइहरू, तराई मात्रै होइन।
तराईको विशेषता, no helmet, no helmet, no licence, no Nepali number plate, अनि drive confidently with 4 and 5 passenger.
Drive confidently. Okay.
ए बोल्नु नाम क्या हो, एक बाइक सिकेर।
धामबाट अगाडि आएर वीरेन्द्र बजार भन्ने ठाउँमा छौँ। त्यहाँ चाहिँ एका लाउन लाग्छ अरे, त्यही भएर यो सबै चाहिँ एकाको लागि जुट्दैछ सबैजना। मधेसको प्लेस छ, मधेसको मान्छेहरू खै किन किन मलाई चाहिँ पहिलादेखि त्यो मधेसलाई हामीले पढ्दादेखि नै मधेसी भनेर अलिकति सेकेन्ड डिभिजनको सेकेन्ड क्लास सिटिजन जस्तो गयो भएर कि उहाँहरू एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ कि यो मधेसै हुन्थेन भने पहाडदेखि आएका ती डाँडा काँडाका पानी, त्यो गिटी बालुवा रुख सारा बगाएर लिएर आएको कुरा नि कहाँ ठिका थियो होला, त्यो मधेसले कम्ती खपे छैन जस्तो लाग्छ। बिचरा ऊ बेलादेखि बिचरा भनेर चाहिँ होइन, तर उहाँहरू क्यापेबल पनि हुनुहुन्छ, किन त्यस्तो गयो होला राज्यले भन्ने जस्तो चाहिँ पहिलादेखि लाग्थ्यो। उहाँहरू कस्तो राम्रोसँग सबैजना यसरी हाँसेर दुःख गरेको।
बिच रहेछ। आज
ल अहिले एकछिनमा रोक्यो होला है एकछिन।
मैले खानु
अघि केही भन्नु न तिमीले,
अघि हामीले खाइन्थ्यो, के बोल्यो तिमीले?
म त्यति बेला लड्डु खाइरहेको।
म नि खान्छु आँप भन्नु पर्थ्यो नि त।
Hello guys, we just passed the mango market of Mirchaiya Siraha. After crossing the Dhanusha district, we enter to the Siraha district. Local place is Mirchaiya, Katari, Siraha.
कता?
Traveling through Mirchaiya, we came to Katari, local name, and the mango market is, local mango market is very famous. Here you can see the road is under construction here, so not that much मिठो।
किन्ने हो
किन
मिठो होला त।
हेर्दाखेरि मिठो लाग्छ, त्यति बेला।
हामी यति बेला सिराहाको धनगढीमाई नगरपालिकामा छौँ। स्थानीय बजारमा बजार लागिरहेको छ। यो आँप मेला छ, आँप मेला हो यो। आँपको ठुलो बजार छ सिराहाको। आँप मेला लागिरहेको छ, आइरहेको छ। धेरै मान्छेहरू।
प्लास्टिक होइन यो दुईटा कस्तो फरक चाख्छ भने चाख्नु परेन, केही चाख्नको लागि
हेलो गाइस, यहाँ आँप मेलामा आँप किनेर यसरी आँप खाइरहन् बाँदरहरूले। यस्तो छ अवस्था। 30 रुपियाँ किलोको आँप,
यो 15,
यो 15 रुपियाँ किलोको आँप,
उता अर्को चाहिँ 30।
15 रुपियाँ किलो फ्रेस पाकेको आँप, बोटमा पाकेको आँप।
बोटबाट भर्खर टिपेर लिएर आएको।
अनि हाम्रो दुईजना गाइजहरू चाहिँ यहाँ यसरी सुतेका नि। हेलो गाइज,
गाइजहरू निदाइराख।
मस्ती छ गाइजहरूलाई, बिन्दास छ। हामी यो सिराहा जिल्लामा छौँ अहिले।
ल गाइज, हामी चाहिँ फुल बजारबाट अगाडि आएर रामजानकी नगरपालिकाको त्यो चोकमा बसेर गजबले आँप खाएर अब अहिले लाहान बजार आइपुग्यौँ। लाहान बजार, सिराहाको लाहान बजारबाट अब अगाडि बढिरहेछौँ। यहाँ आइपुग्दा घाम लाग्यो। बिहानदेखिबाट पानीमा भिजेर अब हामी घाम खाँदैछौँ। यहाँ बाटो बनाउने क्रम यता पनि जारी रहेछ, पूर्वतिर पश्चिमतिर मात्रै भने यता काठमाडौँबाट पूर्वतिर नि बाटो बन्दै रहेछ, ठुलो बनाउँदै रहेछ। त्यही भएर चाहिँ बाटो चाहिँ बिस्तारै हिँड्नुपर्ने छ। यो भत्किएको छ। हामीले लाहान बजार आइपुग्यौँ। ल है गाइज, हामी चाहिँ धनुषाबाट के अरे अर्को सिराहा कटेर सप्तरी जिल्ला आइपुग्यौँ। सप्तरी जिल्ला आइपुग्यौँ। बाटो चाहिँ यस्तै खत्राङ खुत्रुङ मात्रै छ। अब यो असार मसान्तमा पिच हुने बाटो होला यो। अहिलेसम्म माटो छ। कुन दिन भोलि बिहान उठ्दाखेरि यहाँनिर पिच भइरहेको हुन्छ। इभन यहाँको गाउँलेलाई समेत थाहा हुँदैन कि रातारात कसरी पिच भयो भन्ने क्या। अनि बजेट फ्याट्ट पास हुन्छ, बाटो बन्छ। त्यही गर्ने तयारी जस्तो लाग्छ है यसो हेर्दाखेरि। के थाहा हाम्रै पप्पु दाईको हो कि बा घरा बाढी पस्यो कि खोला घर बस्यो थाहा नै भएन मलाई त।
Hello guys, welcome back in my vlog and today we are going
यो खोल
जताततै खोलै जस्तो देख्छु त म त। अनि
Thankot. हेर्नुहोस् है गाइस, कसरी
आज बिहानको पानीले सब यस्तो बाढी आएर यस्तो यहाँ सत्यानाश बनाइसकेको छ।
Why are you speaking Nepali?
यता लेफ्टपट्टि हेर्छ न।
देखेछु कि मैले यो के भएको म सोधिरहेको छु त, अघिदेखि भनिरहेको छु।
बाढी आएको भनिरहेको छु त मैले।
ए साइकल हो
अब खोला यहाँ छिरिरह कि दलमा कि
बगिरहेको खोलामा।
गाइस, यहाँ चाहिँ आज रातिबाट बेसरी पानी पर्यो
भ्लगले किन बनाएको गाइस हेर्नुहोस् त, अरू भ्लगमा मतलब नगर होइन, कस्तो भ्लगमा बसेर किन मतलब नगरे?
त्यतातिर नि पुरै।
अनि त्यसपछि यो चाहिँ पानी बाढी पसेर जम्मै यस्तो डुबान भइरहेको छ।
अनि नेपालीमा
हामी अहिले कहाँ छौँ?
हामी अब कोशी ब्यारेज नजिक नजिक छौँ।
Why are you speaking Nepali?
Koshi barrage नजिक नजिक छौँ गाइस, तर यो के भएको? गाडी आउँदैन, हिँड्दैन, छोडिँदैन भनेर सुने हो। हावा सुने हो कि भएको कुरा सुने हो? म त मान्छेहरूको घरतिर डुबेको देखाएको छु, साइकल साइकलमा पनि डुबेको, जताततै खोलै बगे जस्तो बगिरह यो पानी, के चाहिँ भएको भनेर अझै मेसो पाएन। तर राति बेसरी पानी परेछ अनि जताततै पानी पानी जलथल भइरहेछ यतातिर चाहिँ। हामी चाहिँ अहिले कोशी ब्यारेजबाट नजिकै छौँ। लाहानबाट अगाडि आएर, फतेपुरबाट अगाडि आएर हामी कोशी ब्यारेजतिर अगाडि बढिरहेछौँ। वेदर चाहिँ क्लियर हुँदैछ, निलो आकाश। पानी नजमेको भए चाहिँ मजाको रोड अनि अलिअलि घाम लागेको दिन ठिक भइरहेको थियो, बट अब पानीले यतातिर वितण्डा मचाइरहेको रहेछ। सबै घरहरूमा पानी पसेछ। बिचरा मान्छेहरू कसरी बस्छन्? अहिले हिजो एक दिन परेको पानीले नै यस्तो बनाएको हो भने त अब यो पानी त बर्खाभरि पऱ्यो भने के हुन्छ भनेर म सोचिरहेको छु। यसो हेर्दाखेरि लाग्छ यो बाटोभरि हिजो चाहिँ पानी थियो पुरै,